ओ साथीहरू, welcome to my blog. अहिले चाहिँ म ओसाका आएको छु। ओसाकाको नाम्बा जाने प्लान गर्दैछु। यो चाहिँ एकदम बिजी एरिया हो। हेरौँ अब यहाँ के के हुँदो रहेछ, के के हुन्छ, सँगै हेरौँ है त। Let's go. विदेशको रोड हेर साथी हो, हाम्रो देश यस्तो हुने कहिले हो? योदोबासी स्टेसनमा छु। अब यहाँबाट म मिदोसुजी लाइन चढेर चाहिँ नाम्बा जान लाग्दैछु। Let's go Namba. अघि आउँदाखेरि पानी परेको थियो, मैले एउटा छाता लिएर आएको थिएँ। छाता चाहिँ अब बोक्न झ्याउ लाग्यो, घरमा धेरै छाता थियो, बोक्न झ्याउ लाग्यो। अनि त्यो ट्रेन स्टेसनभित्र एउटा टोयलेट थियो, त्यहीँ छोडिदिएँ। छाता स्टेसनमा छोडिहालियो, म त भिज्दैछु। र यहाँ सबैले हातै उठाएर मात्रै फोटो खिच्छन्। भिडियो खिच्ने मन लाग्ने भिडियो खिच्छन्, फोटो खिच्न मन लाग्नेहरूले फोटो खिच्छन्, हात मात्रै उठाउँछन्। ओसाकाको नाम्बा भन्ने ठाउँमा आएको छु। यो चाहिँ ओसाकामा एकदम चर्चित छ। तर पानी सिमसिम परेकै ठिक छ, ठुलो पऱ्यो भने त म भिजिहाल्छु नि। यहाँ झ्याउ लाग्यो, मैले निकाल्ने खाले केही रहेनछ। 200 रुपियाँ मेरो सकियो, म निकाल्दिनँ। म यो 100 रुपियाँ हाल्छु अनि म देखाउँछु है त। आयो भने आयो, खाने हो, आएन भने अब 100 रुपियाँ गयो। यो बज्यो यहाँ तल। एउटा नि समातेन, म त फर्किन्छु अब। यस्ता 100 रुपियाँ सत्तान। यस्तो भोक लाग्यो, अब म चाहिँ ताकोयाकी खान जानु पऱ्यो।
道頓堀名物のふわとろたこ焼きです。
के हल्लिएको यो? बब्बाले रमाइलो भइरहेछ यार आज त। किन हो? अब यहाँ बसेका छेउछेउमा बसेका मान्छेहरू सबै बोट चढ्नको लागि बसेका, लाइन लगाएर बसेका हुन्। यो चाहिँ ओसाकाको नाम्बा साइड हो। वाउ, पानी त्यति धेरै ठुलो परेको छैन, सिमसिम परिरहेछ, त्यही भएर म भिजेको छुइनँ। खैरेले खतरा अङ्ग्रेजी बोलेर गयो त। ल र यता खाँदैछन् सबै। ल हेर यता छेउछेउमा पनि खाँदैछन्। खुसी पनि लागिरहेछ यो भ्यूहरू देख्दाखेरि। अझ यहाँको झिलिमिलीले गर्दाखेरि मलाई त धेरै रमाइलो लागिरहेछ। यहाँ मासुहरू लिन्छ 1000 रुपियाँ 2000 रुपियाँ मासु खाने हो, मासु खाने हो। आओ टोकियो, टोकियो रे ओसाका। घुमेको। अब मेरो स्टेसन आयो, म हिँड्छु। अहिले म चाहिँ अन्डरग्राउन्डमा छु। मैले ट्रेनै भेटाएको छैन, खोज्ने हो। किन्दैछु लाइन। ल म जानु त अर्को लाइन यहाँ छैन। पहिलोचोटि म जापान आउँदाखेरि जमिन मुनि नै हराएको थिएँ। म त ट्रेनमा आएँ, तर बाहिर निस्किनै थाहा भएन। थाहा नभएपछि जमिन मुनि नै हराएँ म। कसो तसो बल्ल बल्ल निस्केर अनि घरसम्म ट्याक्सीमा गएको थिएँ। आफ्नो भोलिको चिन्ताले चाहिँ आजको दिन खराब गर्ने होइन, जे हुन्छ हुन दिने हो। आज नाम्बा रमाइलो लाग्यो, बत्ती नै बत्ती, झिलिमिली, यता कुदो उता कुदो, मान्छे मान्छे। मेरी आमा आज मेरो छाताले काम बिगाऱ्यो क्या।
छाता टोइलेटमा छोडिदियो, छाताले मेरो काम बिगार्यो, छाताले मेरो काम बिगार्यो। आज पानी पर्दैन भनेर छाता लगेर छोडिहाल्यो टोइलेटमा, भरे त पानी पऱ्यो। घर जान्छु, खाना पकाउने, मारी भात खाने, कुटुक्क सुत्ने। त्यो चाहिँ 2-3 तल्ला मुनि आइसकेको। मेरो रेलगाडी गइसक्यो, म घर फर्केको। यहाँ उकालो चढ्नु छ फेरि। भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। उही हजुरहरूको सरोज अधिकारी। Bye bye.